नयाँ सरकार गठन र विष्णुप्रसाद पौडेल अर्थमन्त्री बनेपछि सेयर बजारमा एकाएक बहार आएको छ। नेप्से सूचक साताभरमा 219.65 अङ्क बढेर नेप्से सूचक 27 महिना यताकै उच्च बिन्दुमा पुगेको छ। लगातार उकालो यात्रामा रहेको नेप्से सूचक बिहिबार 59.68 बिन्दु बढेर 2424.32 बिन्दुमा पुगेको छ। बिहिबार इन्ट्राडेमा नेप्से 2459 बिन्दुमा पुगेको थियो। नेप्सेसँगै कारोबार रकम पनि निरन्तर बढिरहेको छ। बिहिबार सेयर बजारमा 15 अर्ब 54 करोड रुपियाँभन्दा बढीको कारोबार भएको छ। यसअघि 2078 भदौ 13 गते 15 अर्ब 57 करोड रुपियाँभन्दा धेरैको कारोबार भएको थियो। यस्तै नेप्से सूचक पनि 27 महिना यताकै उच्च बिन्दुमा आइपुगेको छ। यसअघि 2078 चैत्र 24 गते नेप्से 2464.31 बिन्दुमा बन्द भएको थियो। बिहिबार लगानीकर्ताहरूको आकर्षण वाणिज्य बैङ्कतर्फ देखियो। सूचीकृत 19वटै वाणिज्य बैङ्कहरूको सेयर मूल्य बढेपछि बैंकिङ उपसमूहको परिसूचक सर्वाधिक 6.28% बढ्यो। 13 उपसमूहमध्ये 11 उपसमूह हरियाली छायो। लघुवित्त र अन्य उपसमूहको परिसूचक 2% भन्दा बढिरह्यो भने विकास बैङ्क, होटल तथा पर्यटन, जीवन बिमा, उत्पादन तथा प्रशोधन र निर्जीवन बिमा उपसमूहको परिसूचक 1% भन्दा बढी बढेको छ। सो दिन Nepal Invest Mega Bank, Nepal Finance, आँखु खोला जलविद्युत कम्पनी, उपकार लघुवित्त र थ्री स्टार हाइड्रोपावरको सेयर सकारात्मक सटिक लेभलमा कारोबार भएको छ। कुमारी बैङ्क र प्रभु बैङ्कको सेयर मूल्य 9.5% भन्दा बढी बढेको छ। हाई क्याम्प मानिने बैंकिङ समूहमा राम्रो वृद्धि देखिएपछि बजारले थप उचाइ लिने अनुमान गरिएको छ। प्रणालीमा प्रशस्त पैसा हुनु र ब्याजदर घट्दै जानुले सेयर बजारलाई थप टेवा दिएको छ। बजार बढ्न थालेपछि क्रेता विक्रेताको सङ्ख्या पनि एकाएक बढ्न थालेका छन्। बढ्दै गएको कारोबार रकमले बजारको 3 वर्षीय बियरिस यात्रा समाप्त भएको र नेप्से अप बुल रनमा प्रवेश गरेको अनुमान गर्न सकिने जानकारहरू बताउँछन्। त्यसो त नेप्से सूचक निकै लामो समयपछि 2400को मनोवैज्ञानिक बिन्दुमाथि पुग्न सफल भएको हो। केन्द्रीय बैंकले शुक्रबार मौद्रिक नीति जारी गर्ने तयारी गरेको छ। मौद्रिक नीति मार्फत सेयर बजारका लागि सहज व्यवस्था गर्ने आम लगानीकर्ताको विश्वास छ, जसका कारण पनि सेयर बजारमा उत्साह बढेको छ। मौद्रिक नीति तुलनात्मक रूपमा खुकुलो आउने र सेयर बजार मैत्री हुने विश्वासले नै नेप्सेले सकारात्मक बाटो समाएको अनुमान गरिएको छ। अब नीतिगत सुधार हुने हो भने नेप्सेले राम्रो वृद्धि लय समाउने विश्लेषकहरूको बुझाइ छ।